नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला दुई कुरा चर्चामा छ। एकातिर संविधान संशोधनको कुरा तदारुकताका साथ अगाडि बढेको छ भने अर्कोतिर सीमाना निर्धारण गर्ने काम पनि उत्तिकै तदारुकताका साथ अगाडि बढेको छ। खास गरी स्थानीय तहको पुनर्संरचना गर्न गठित आयोगले त्यसको स्वरूपहरू केही ल्याएको छ र यसमा असन्तुष्टिहरू पनि उत्तिकै उठिरहेका छन्। खास गरी 565वटा स्थानीय निकायहरू हुने जुन उसले प्रक्षेपण गरेको छ त्यसमा केही हदसम्म आयोग लचिलो बनेको छ, तर सरकारबाट भने जति सहयोग उसले प्राप्त गर्न सकेको छैन। असोज मसान्तभित्र उसलाई प्रतिवेदन बुझाउन हतारो छ। यद्यपि तराईका केही जिल्लाहरूमा यसको काम नै सुरु भएको छैन। यस्तो अवस्थामा स्थानीय निकायको जुन आयोग छ त्यसले दिने प्रतिवेदन कस्तो होला? के यसले साँच्चै चुनावी वातावरण तयार पार्ला? आजको इस्यु अफ the डेमा हामी यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा स्थानीय निकाय पुनर्संरचना आयोगका सदस्य तथा अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न ठाउँमा यसको विज्ञता हेरिसक्नुभएका एकजना सदस्य हुनुहुन्छ डाक्टर श्याम भुर्तेल। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
अहिले तपाईँहरूले 48 जिल्लाको रिपोर्ट आयो भनिएको छ। अहिलेसम्म स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगले कामहरू चाहिँ के के गर्यो र कहाँ कहाँ पुगेको छ, अलिकति संक्षिप्तमा बताइदिनुहोस् न।
हामीलाई दिएको कार्यशर्त अनुसार हामीले पहिला आफ्नो व्यवस्थापन पक्ष स्थापित गर्यौँ, जसलाई निकै लामो समय लाग्यो। त्यस पछाडि हामीले मापदण्डहरू विकसित गर्यौँ, त्यसलाई हामीले विविध हिसाबमा छलफलमा लग्यौँ, जस्तो जिल्लाहरूमा लग्यौँ, सँगसँगै चाहिँ नीतिगत हिसाबमा सांसदहरूसित, विभिन्न पोलिटिकल पार्टीहरूसित, झन्डै 1600-1700 मान्छेहरूसित चाहिँ नीतिगत लेभलमै कन्सल्टेसन भयो। त्यस पछाडि हामीले चाहिँ प्रक्षेपित गरेको हिसाबले यति चाहिँ स्थानीय तह यो यो मापदण्डका आधारमा हुनसक्छ भनेर प्रक्षेपित गरेर त्यसलाई चाहिँ हामीहरूको जिल्ला जिल्लामा चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनलाई फेसिलिटेट गऱ्यौँ, उनीहरूलाई चाहिँ सहयोग पुर्यायौँ। अहिले त्यसकोमा चाहिँ 48वटा जिल्लाहरूबाट चाहिँ एउटा प्रारम्भिक प्रतिवेदन आइसकेको छ, छोटकरी मात्रै हो।
27 जिल्ला बाँकी छ, त्यसमाथि 8 जिल्लामा फर्काइएको छ हैन? मोटामोटी
8 जिल्लामा रिभ्यू गर्नको लागि फर्काइएको छ। पुनरावलोकन गर, उनीहरूले दिएको सङ्ख्या र मापदण्डभन्दा बढी गरेर पठाएको या नमिलेको हुँदाखेरि तिनीहरूलाई ल यसलाई रिभ्यू गर, फेरि आफूले चाहिँ छलफल गरेर ल्याऊ भनेर पठाएको।
भन्नेहरू त भन्छन् नि, आयोगले काठमाडौँमा बस्यो, सट्ट नेपालको नक्सा अगाडि राख्यो बोर्डमा, अनि चट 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 यो जिल्लालाई यति, यो जिल्लालाई यति, यो जिल्लालाई यति भनेर छुट्याउने अधिकार तपाईँलाई छ कि बढी जनतालाई छ?
अब संविधानले हामीलाई चाहिँ सङ्ख्या र सिमाना निर्धारण गर भनेर भनेको छ है। सङ्ख्या र सिमाना निर्धारण गर्ने अधिकार हामीलाई
स्पष्ट भाषामा दिएको छ।
स्पष्ट दिएको छ। अब प्रक्रियाको कुरो, कसले गर्ने भन्ने कुरो, हामीहरूको प्रक्रियाले हामीले मापदण्ड दिने हो, तर तय गर्ने भन्ने त्यो प्रक्रिया चाहिँ तलबाटै हुने हो, नागरिकहरूले गर्ने हो। त्यसको लागि चाहिँ जिल्ला जिल्लामा चाहिँ हामीहरूको प्राविधिक समिति छ, त्यसमा चाहिँ हामीहरूको प्रक्रिया अनुसार तहगत हिसाबमा विविध चरणमा चाहिँ नागरिकहरूसित, सरकारवालाहरूसित, राजनीतिक पार्टीहरूसित, त्यस पछाडि चाहिँ नागरिक समाजसित, सबैसित गर भनेर हाम्रो प्रक्रियाले भन्छ। त्योभन्दा अब त्यसमा सहमति गर, सङ्ख्यामा बुझ, सहमति गर, केन्द्रका बारे भन भन्दा त्यो प्रक्रिया त तलै छोडेको छैन त हामीहरूको उसले। हामीले केन्द्रमा बसेर हामीलाई के थाहा कहाँनिर चाहिँ हुन्छ भन्ने कुरो, हामीले त सिम्पल गाइडेन्स दिने हो, प्रोसेस दिने हो, र त्यो त जिल्लाहरूबाटै गर्ने हो र त्यो भएर आइरहेको छ। कतिसम्म छ भने जहाँ जहाँ चाहिँ नयाँ स्थानीय निकायहरू तहहरू प्रस्तावित गरिएको छ त्यही नै गरेर छलफल गर, वडा कहाँनिर हुन्छ त्यहाँनिर छलफल गर। त्यही छलफलको परिणाममा अहिले हेर्नुहुन्छ भने हाम्रो यो चाहिँ गाउँपालिकाहरूको स्ट्रक्चर मिलेन, यहाँनिर सिमाना मिलेन, मिलाइदिनु पर्यो, हाम्रो केन्द्र मिलेन, त्यो बारे इन्टरभेन्सन गर्दै हो भने अफिसमा तपाईँको विभिन्न जिल्लाहरूबाट सबभन्दा बढी त केन्द्र कहाँ चाहिँ राख्नु पर्यो भन्ने खालको चाहिँ डेलिगेसनहरू आइराखेको छ। हामीहरूको त्यहाँनिर सुनिएन, भएन, यो मार्का पर्यो भन्दा त्यो प्रक्रिया नत्र ती मान्छेहरू त आउने थिएन नि त। तर त्यसमा
होइन, एकचोटि जति रफ्तारमा थियो नि, जब कङ्ग्रेसले जिल्ला सभापतिहरूको भेला बोलायो, जब एमाले पनि त्यसलाई रस्साकसीका साथ अगाडि बढायो, एकचोटि त केही भइहाल्ला कि अब काम एकदमै निष्कर्षमा पुग्ला कि उत्कर्षमा पुग्ला कि जस्तो भएको थियो।
फेरि स्लो डाउन स्लो डाउन हुँदै आयोग चाहिँ फेरि स्लो डाउनमा पुगेको छ कि गरिरहेछ भित्रभित्रै?
त्यसलाई वस्तुगत हिसाबले हेर्नुपर्छ। जुन तरिकाले पहिलेको स्पिड थियो, जुन तरिकाले अगाडि बढिरहेको थियो, काङ्ग्रेसको जिल्ला सभापतिहरूको भेला बोलाएपछि, सेन्ट्रल कमिटीका सबैको भेला बोलाइसकेपछि सङ्ख्या बढी हुनुपर्छ, हामी निर्देशन दिन्छौँ, यही अनुसार तिमीहरू रोक भन्ने चाहिँ जुन हिसाबको अप्रत्यक्ष म्यासेजहरू गए, त्यसले गर्दा तलका मान्छेहरूलाई कुरा ठिक लागे पनि माथिबाट चाहिँ निर्देशन भएर आउँछ र त्यही गर्नुपर्छ भनेर त्यहाँनिर पर्खेर बसे। त्यो निश्चित कुरा हो। अब एमालेको हकमा, एमालेको इच्छामा अब सङ्ख्या बढी पार्ने थियो पार्ने थिएन मलाई थाहा छैन है, तर उसको पनि भित्री इच्छा त त्यो होला र ऊ 565मा अड्क्यो, त्यो सङ्ख्या ठिक छ यसको वरिपरि भन्ने भएपछि चाहिँ अब स्थानीय स्तरमा चाहिँ सङ्ख्या बढी पार्नुपर्छ भन्ने खालको लबी आफ्नो ठाउँमा थियो स्थानीय नेताहरूको, त्यसले पनि केही समय चाहिँ प्रक्रियालाई ढिलो गर्यो। र
अहिले ब्रेक लागेको अवस्थामा हो यो आयोगको काममा चाहिँ ठ्याक्क गएर ब्रेक झ्याप्प लाग्छ नि, एकचोटि एकदम स्पिडमा गयो, स्पिडमा हिँडेपछि झ्याप्प रोकिएको जस्तो।
होइन, किनभने 48वटा जिल्लाको आइसक्यो, यो सम्म यति स्पिडमा आयो गएको 2 हप्तामा, हामी आफै त्यसबाट चाहिँ सन्तुष्ट छौँ। अब त्यस पछाडि बाँकी जिल्लाहरूमा चाहिँ धेरैमा छलफल भइराखेका छ, निष्कर्षमा पुग्न लागेका छन्। हामी 1-2 दिनमा 4 दिनमा पठाइदिन्छौँ भन्दैछौँ, त्यसकारण तिनीहरू आउँछन्। अब मुख्य कुरा आए चाहिँ अहिलेको राजनीतिक सङ्क्रमणको स्थितिमा केही जिल्लाहरू जो तराई मधेसका जिल्लाहरू, ती जिल्लाहरूमा चाहिँ अब मूलत राजनीतिक संविधानप्रति असहमति र राजनीतिक असहमतिका पक्षहरू छन्।
तराईका, खास गरी तराई मधेसका जिल्लाहरू।
त्यसले गर्दा त्यहाँनिर चाहिँ हामीलाई पसेर छलफल गर्न गाह्रो भइरहेछ। तैपनि जिल्लाको समितिलाई पनि गाह्रो भइरहेछ। तैपनि चाहिँ अहिले एक किसिमले केही पार्टीका साथीहरू नेताहरू ए आउँ गरौँ, अब यो प्रोसेस चाहिँ अगाडि बढ्नुपर्छ, यसको रिस्क चाहिँ बढी हुनसक्छ, त्यसकारण संवादमा बस्नुपर्छ भन्ने कुरा भइरहेछ र हामी सम्भवतः नेक्स्ट विकदेखि चाहिँ तुरुन्तै ती एरियाहरूमा हामी पस्न कोसिस गर्नेछौँ।
तपाईँले यसो भनिरहँदा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलहरूले यो आयोगलाई नै खारेज गर्नुपर्छ, यो आयोगको औचित्यमाथि नै प्रश्न उठाइरहेको छ। अघि आयो एमाले 565 वरिपरि र आयोगले जसरी भनेको थियो यसमा करिब करिब अडिग देखिएको छ। कङ्ग्रेसले भन्यो 1000को हाराहारीमा चाहियो, कम्तीमा पनि 927 इलाका छन्, त्यो इलाका जस्तो जस्तो चाहियो। अनि माओवादी भन्छ 700 हाराहारीमा हामीले पहिला भनेका थियौँ, योभन्दा बढी चाहियो। फरक फरक पोलिटिकल आइडियोलोजी बोकेका दलहरू छन्, फरक फरक विचारधारा छन्, फरक फरक सङ्ख्याहरू आइरहेछ। यसलाई आयोगले मध्यनजर गरेर प्रतिवेदन बुझाउँछ कि दलहरूको विवाद, दलहरूले भनेको यतातिर हुँदै गर्छ, आयोग आफ्नो कुरामा अडिग भएर बस्छ?
अब यसको सबैभन्दा दुर्भाग्यपूर्ण कुरो के छ भने यत्रो राज्य पुनर्संरचनाको प्रक्रिया, स्थानीय तहको पुनर्संरचनाको प्रक्रिया सङ्ख्यामा विवादित हुन पुग्यो। मुख्य यो संरचना त छैन, अधिकारको हिसाबले यसमा त्यो विवाद आएको छैन, त्यो अधिकार हेरेर यस्तै चाहिने रहेछ भन्ने कुरोमा आएको छैन।
प्रक्रियामा होइन, सिद्धान्तमा छैन।
र राजनीतिक दलहरूभित्र पनि त बडो इन्ट्रेस्टिङ हिसाबले चाहिँ दुईटा पक्ष आइसकेका छन् सबै दलहरूभित्र। यो सङ्ख्या भाइबिलिटीको हिसाबले, खर्चको हिसाबले, प्रशासकीय कारणको हिसाबले, भोलिपल्ट चाहिँ पहुँचको हिसाबले, सबै हिसाबले यो सङ्ख्या कम हुनुपर्छ भन्ने कुरा पार्टीभित्रका एउटा निश्चित तहका मान्छेहरूसित त्यसका अधिकारीहरू त्यो धारणामा छन् भने सङ्ख्या धेरै हुनुपर्छ भन्नेको अर्को पक्ष छ। अब कतिपय सङ्ख्या धेरै, उदाहरणको लागि सङ्ख्या धेरै हुनुपर्छ भन्ने पक्ष भए तनहुले नै चाहिँ तपाईँको जति सङ्ख्या दिएको छ त्यसैमा दिएर पठाइदियो नि त। सार्वजनिक वक्तव्यको हिसाबको एउटा पाटो, आफ्नो जिम्मेवारीको हिसाबमा आउँदाखेरि यो ल अनुसार लैजाऊ, यो त तिमीहरूले ठिकै गरेको छौ भनेर आएको छ, डडेलधुराको आएको छ, त्यस्तै चाहिँ अन्य चाहिँ अरू पार्टीका मुख्य नेताहरूको भयो ठाउँबाट आएको छ भनेदेखि त सार्वजनिक कन्सम्सनका लागि बोल्ने बोली एउटा सायद त्यो बाध्यता होला,
होइन, मुकुन्द उतार्नु पर्ला नि त ती जो नेताहरूले एउटा बोल्छन् गर्छन् अर्को भन्ने चाहिँ राजनीतिक दलहरूले तपाईँहरूलाई सहयोग गर्नु पर्थ्यो, सद्भाव देखाउनु पर्थ्यो, तपाईँहरूको कामलाई अगाडि बढाउनु पर्थ्यो। एकातिरबाट छिर्के हान्ने, अर्कोतिरबाट हो जस्तो पनि गर्ने, यस्तो देखिया हो।
त्यसलाई सकारात्मक तरिकाले भनौँ है म।
त्यसलाई म नकारात्मक नभनौँ। जस्तो हामीलाई आएका जुन चाहिँ प्रतिवेदनहरू आइरहेका छन् सङ्ख्या सिमाना निर्धारण गरेर, कतिपयमा सहमतिको उस गरेर आएको छन् भने कतिपयमा चाहिँ यस्तो पनि हुनुपर्छ है वैकल्पिक भनेर आएको छन्। कोहीमा एमालेको वैकल्पिक भनेको छ, कोहीमा काङ्ग्रेसको वैकल्पिक भनेको छ, माओवादीको वैकल्पिक भनेको छ। त्यसो गर्दाखेरि पनि चाहिँ सबैले यति नै भएपछि यो चाहिँ लैजानु, यो हामीहरूको चाहिँ एउटा पार्टीको पोजिसन हो, तर हाम्रो सहमति चाहिँ यही हो भन्ने खालका चाहिँ आएको हुँदाखेरि नोट अफ डिसेन्ट लेखेर आएको छ।
नोट अफ डिसेन्ट लेखेर आएको छ। यसरी हेर्दाखेरि तपाईँले स्थानीय तहमा तपाईँहरूलाई जति दलहरूले सहयोग गर्नु पर्थ्यो नि, ठाउँ ठाउँमा बहिष्कार, ठाउँ ठाउँमा यसको गलत व्याख्या, यो गाविसहरूको अधिकार पनि तिम्रो लगेर अर्को केन्द्रमा हालिदिन्छ है, अब एउटा गाविसबाट अर्को गाविस पुग्नका लागि तिम्रो कति दिन लाग्छ, तिम्रो केन्द्रमा पुग्नकै लागि तिमीलाई कति दिन लाग्ने हो, फेरि पहिलाको भन्दा नि अधिकार खोस्यो कि भने जस्तो यो बुझाउन चाहिँ पोलिटिकल पार्टीहरूले, राजनीतिक दलहरूले गलत बुझाइरहेछन् नि, होइन?
अब यसलाई म फेरि तपाईँलाई सकारात्मक हिसाबले भनौँ है, अब मैले त्यो भने होइन, मूलत यो प्रक्रिया राजनीतिक प्रक्रिया हो, यो बडो जटिल प्रक्रिया हो।
मैले नकारात्मक भनिरहेको छैन।
जुन तरिकाले सहजतासित चाहिँ नेपालका चाहिँ प्रान्तहरू बने त्योभन्दा बडो जटिल प्रक्रिया हो। हिजो प्रान्त भनेको अलि एब्स्ट्र्याक्ट थियो, परको थियो। यो भनेको त आफ्नो घर गाउँ टोल आफ्नो पहिचान सबैसितको कुरा हो नि त। पाइराखेको भोलि यहाँनिर पर्दा पर पुग्छ, मलाई पो अप्ठ्यारो हुन्छ, मेरो ठाउँ के हुन्छ, यी जुन चासोको विषयहरू छन् यो विश्वव्यापी कुराहरू, नेपालको मात्रै यो अनुभव होइन, त्यस कारण त स्वाभाविक हो। तर यसमा चाहिँ अब राजनीतिक पार्टीहरूले यसलाई राम्ररी बुझे कि बुझेनन् कि बुझाएनन् भन्ने त्यो विवादको कुरा हो। तर यी कुराहरूको निमित्त राम्ररी बुझाएर लैजानको हो भने यसको समय र प्रक्रिया अर्कै तरिकाको चाहिन्थ्यो। जस्तो उदाहरणको लागि यी सम्पूर्ण आउनेमा तलदेखि नै कन्सल्टेसन प्रोसेसमा सबैलाई तयार गरेर ल्याएर बुझाएर त्यो प्रोसेसलाई त टाइम भएन नि त।
होइन, माथिबाट जे दियो दियो, माथिबाट भएको कुरालाई मान, अब कोही ठाउँमा छलफलमा बस, नभए अब जे छ त्यही हो।
अब दियो, अब तिमीहरू छलफल गरेर निर्णय गर भन्ने हो, हामीहरूले यसो गर, यो एउटा 565 त एउटा प्रक्षेपण हो नि त। अब तिमीहरूको रियालिटीको हिसाबले केही तल माथि रहेछ, इन्डिकेटर दिने त्यो प्रस्तावित गर, वैकल्पिक प्रस्तावित गर, हामी त्यसमा ओपन छौँ भनेर त्यो भने हो नि त। तर एकदमैसित अहिले भनेको चाहिँ अब पहिला इलाका छ 8वटा दिएको छ, 15वटा बनाएर पठाउँछु, 17वटा बनाएर पठाउँछु, योभन्दा हुँदै हुँदैन भन्ने पक्ष चाहिँ जुन चाहिँ हिसाबको चाहिँ राजनीतिक अडानका पाटाहरू आए ती चाहिँ नकारात्मक पक्षहरू रहे यसको लागि, जुन चाहिँ
भाग शान्ति भन्छ नि, मिलिजुली आफूलाई चाहियो, आफ्नो नेतालाई धेरैवटा ठाउँमा पुर्यायो भने आफ्नै नेता पुग्छ त्यहाँ, कुनै स्थानीय तहको नेताले नै पुग्छ, त्यही भएर अलिक बढी बनाउन सकियो भने आफ्नो राजनीतिक पहुँचलाई पनि कायम हुन्छ, आफ्ना कार्यकर्ताहरू पनि त्यहाँ एडजस्ट हुन्छन् भन्ने चाहिँ सोच देखियो।
अस्वाभाविक होइन, यो सबैतिरको अनुभव त्यही हो। तर हाम्रोमा फरक चाहिँ के भयो भने जुन हिसाबले संविधानले परिकल्पना गर्यो पुनर्संरचनाको पक्ष, जुन हिसाबले स्थानीय तहको अधिकारलाई प्रक्षेपित गर्यो अनुसूची 8मा, त्यसले सिम्पल डिमान्ड के गर्यो भनेदेखि अहिलेको एकीकृत शासन केन्द्रीकृत शासन पद्धतिको बक्सबाट बसेर त्यो नयाँ चेन्ज प्रोसेस चाहिँ यस्तो रहेछ यस्तो रहेछ भन्ने कुरालाई आत्मसात गर्न चाहिँ कठिन भएको हो राजनीतिक पार्टीहरूलाई। अझै पनि तपाईँको मन्त्रालय, म मन्त्री, म सांसद, मैले भने मेरो निर्देशनात्मक हुनु पर्यो भने जुन तरिकाले अहिलेको स्थानीय तहको अधिकार एक हिसाबले सिंहदरबार त गाउँमा पुग्यो नि त, अब जिल्ला त पुग्यो नि त, कतिपय अब फ्रन्ट लाइन जस्तो उदाहरणको लागि चाहिँ तपाईँ उसमा स्थानीय तहले स्थानीय विकास निर्माण र सम्पूर्ण प्लान र परियोजना गर्ने अधिकार कसलाई दियो?
स्थानीय निकायलाई
स्थान आजसम्म त दिएको छैन त। आजसम्म के छ, सिंहदरबारका मन्त्रालयका एजेन्सिजहरूले त्यो प्लान गर्थे, टार्गेट के यति टार्गेट, पैसा के यति पैसा, एकाउन्टेबिलिटीका माथि, सब कर्मचारीको सरुवाका उनीहरूले गर्ने। अब त्यो पद्धतिलाई सम्पूर्ण परिकल्पना गर्यो संविधानले, भोलि चेन्ज हुँदैछ है, स्थानीय सेवाको बन्दोबस्त हुँदैछ, सम्पूर्ण जुन चाहिँ त्यो एउटा चाहिँ संघीयताको कन्टेक्स्टभित्रमा जुन चाहिँ संविधानले परिकल्पना गर्यो, जुन कुरा हामीले बुझ्यौँ त्यो बुझाइ चाहिँ ग्याप हुन पुग्यो। त्यसकारण चाहिँ त्यो बुझाउनलाई पुरा समय भएको भएदेखि कतिपय यी पार्टिजन इन्ट्रेस्टका कुराहरू, यी कुराहरू गौण हुन्थे। त्यसकारण जति अधिकार ठुलो हुन्छ, त्यो क्षेत्र ठुलो हुन्छ, त्यसले त पपुलेसन माग्यो नि त, एरिया त माग्यो नि त, स्रोत साधन माग्यो नि त, समन्वय माग्यो नि त, यी चाहिँ बुझाइ भएन। त्यसकारण हाम्रोमा के छ, हामीहरूको संस्कार भने केन्द्रीकृत मात्रै होइन, एउटा व्यक्ति केन्द्रित मैले भनेपछि हुनु पर्यो, त्यहाँ पुग्यो भएन।
होइन, मेरो प्रभाव क्षेत्रलाई टुक्र्याउनु भएन, मेरो प्रभाव क्षेत्र यताउता पर्ला, खबरदार तपाईँहरूलाई, त्यो गर्नुभयो भने म हार्छु, म जित्छु।
त्यो
अब त एउटा गाउँपालिकासँग, एउटा वडासँग यस्ता कुराले गर्दाखेरि त म तपाईँलाई यहीँ सोधेँ, यिनीहरू नेताहरूले चाहिँ खासमा विकेन्द्रीकरण अथवा यो जुन अहिले हामी स्थानीय तहको पुनर्संरचना गर्दैछौँ, वास्तवमै चाहेका छैनन् कि क्या हो जस्तो लाग्दैन कतै?
त्यसकारण उहाँहरू मेरो विचारमा जुन चाहिँ यो परिवर्तनको प्रोसेसलाई आत्मसात गर्नु पर्थ्यो नि, त्यो आत्मसात गर्ने चाहिँ कुरा उहाँहरूलाई धेरै कठिन भएको महसुस गरेको छु मैले चाहिँ व्यक्तिगत।
ए आज अधिकार खोसियो, भोलि चाहिँ फेरि यहीँ केन्द्रमा तानौ तानौ भन्ने लागिरहेछ यति बेला नेताहरूलाई।
यी स्वाभाविक सोचाइ हुन्, कतिपय ठाउँमा यस्तो कुरा भएका पनि छन्, भर्खर अब चर्चामा पनि आउन थाल्यो हिजो आजदेखि पत्रिकामा पनि। तर यो राज्य असफल हुने पूर्व सङ्केत मध्ये स्थापित गरेका राज्यका संरचनाहरूप्रति तपाईँको रिजर्भेसन भयो भने, कार्यान्वयन गर्न दिएनन् भने, त्यसलाई बन्देज लगाउन खोज्यो भने ठुलो खतरातिर जान्छ। त्यही नै हो भने मुलुक अर्को बडो सिरियस खतरातिर उन्मुख हुन सक्छ।
अब तपाईँहरूलाई असोज मसान्तसम्ममा समयावधि दिइएको छ यो सरकारले अहिलेसम्म, भलै त्यो बढ्ला पनि। अब चुनाव तुरुन्तका तुरुन्तै स्थानीयदेखि प्रदेश हुँदै केन्द्रसम्मको गर्नुपर्ने बाध्यता छ। यो त सिधै अब त्यही दिशा तपाईँले भने जस्तै अन्धकारकै दिशातर्फ चाहिँ यो यता सिमाना निर्धारण गर्ने कुरामा विवाद, उता प्रदेशको सिमाना निर्धारण गर्ने कुरामा विवाद, सबैतिर विवादै विवादको रुमलमा, यो भाँड भैलोमा कतै पुनर्संरचना अथवा सङ्घीयता चाहिँ यो देशका लागि अनुपयुक्त थियो कि भन्नेतर्फ नागरिकहरूले सोच्न थाले नि होइन?
अनुपयुक्त थियो कि यो राम्रो तरिकाले संविधानका शब्दावली र चाहिँ दफा मात्रै पो गरिएर सही गरिएछ कि यो चाहिँ भन्ने कुराको सोचाइ नागरिकहरूभन्दा पनि बढी कतिपय उच्च स्तरको नेतृत्व मैले देखेको छु,
तपाईँले कुराकानी गर्दा पाउनु भएको छ।
मैले पाएको छु। पब्लिकली पनि कतिपय नेताहरूले भनेको सुनेको छु। सबै पार्टी, यो पार्टीको ऊ पार्टीका नभने एक्रोस the party त देखेको छु। नागरिकहरूको हकमा यो के आयो परिवर्तनको चाहिँ के हामीले अनुभूति गर्न पाएन भने एउटा रेस्टलेसनेस बढेको छ। त्यसलाई चाहिँ त्यो परिवर्तनमा भयो भन्ने कुरा अनुभूति दिने माध्यम भनेको चाहिँ स्थानीय निकाय, स्थानीय तह नै हो। अब त्यसलाई नै तपाईँले उ गर्न सक्नु भएन, भोलि यो पाएर यहाँनिर चाहिँ मेरो गभर्मेन्ट मसित चाहिँ उत्तरदायी हुन्छ, मेरो पहुँचभित्र हुन्छ भन्ने कुराको अवसर नै दिनु भएन भनेदेखि संघीयता फेल भएको भन्दिनँ, राज्य नै फेल भएको भन्छु।
अब ढिलो चाँडो नाम मिल्छ, नाम चाहिँ सङ्घीयताको फेल भयो, स्टेट फेलतिर जाँदैछ।
संघीयता त माध्यम मात्रै होइन, राज्य नै फेल भयो भन्नुपर्छ।
तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्नु भएको छ, धेरै ठाउँमा घुम्नु भएको छ, धेरै ठाउँको सङ्घीयतालाई अध्ययन पनि गर्नुभएको छ। नेपालमा जसरी सङ्घीयताको हुइम आयो र आज कतै कतै गाह्रो पर्यो, नेताहरूलाई पनि काहीँ काहीँ अब बाहिर अभिव्यक्त नगरे पनि भित्री भित्री तहमा अभिव्यक्त गर्ने ठाउँमा पुगे भने यो सङ्घीयता चाहिँ कतै लहरमा मात्रै तानियो, हामीले स्थानीय निकायको स्वायत्त शासन ऐनहरू नै प्र्याक्टिस गर्न पाएनौँ राम्रोसँग। त्यही कारण चाहिँ सङ्घीयताको हुइम त आयो, तर यो हुइमले कतै बढार्ला कि कतै डुबाउला कि जस्तो लाग्दैन?
अब राज्यमा आएको व्यवस्थाले डुबाउला भन्ने पक्षमा चाहिँ म छैन। मुख्य कुरो त्यसलाई कसरी चाहिँ प्रतिबद्ध भएर त्यसलाई चाहिँ रोल आउट गर्ने, कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ स्थापित गरेर जाने भन्ने पक्ष हो।
दलहरूको व्यवहार देख्दा डर लाग्छ कि लाग्दैन श्याम भुर्तेल, डाक्टर श्याम भुर्तेललाई?
दलहरूको व्यवहार देख्दा उनीहरूमा मेच्युरिटी आवश्यक छ भन्ने कुरामा चाहिँ म यो आयोगमा काम गर्न थालेपछि अत्यन्तै कन्भिन्स भएँ।
पहिला अलिकति आस्था थियो, त्यो चाहिँ अब धेरै इम्प्रुभमेन्ट चाहिँदो रहेछ है दलहरूको उनीहरूको निर्णय प्रक्रियामा, उनीहरूका आफ्ना चाहिँ फिड इन फिडब्याक सिस्टम्समा संस्थागत तरिकाले व्यक्ति केन्द्रित बढी देखिराखेको छु। त्यस पछाडि उनीहरूकै भित्र पनि यही पक्षमा स्थानीय तर्फ त्यो जिल्ला स्तरका कतिपय ए यो त ठिकै रहेछ, हामीले त चित्त बुझेको छ, नेताहरूलाई चित्त बुझेको छैन, नेताहरूले पो यस्तो गर्न लागे भन्ने एक चाहिँ बडो सिरियस कुराको हेर्दाखेरि दलभित्र नै चाहिँ लोकतान्त्रिक अभ्यासको, आन्तरिक प्रजातन्त्रको तलदेखि माथिसम्म आएका चाहिँ सोचाइका पक्षहरूको बडो चाहिँ आवश्यकता रहेछ भन्ने कुरो मैले बुझेँ। यदि त्यस्तै दलभित्रै त्यस्तो स्थिति रहन्छ भने ती दलले राज्य सञ्चालन गर्दाखेरि कुन मानसिकतामा, कुन खालका चाहिँ अनुशासनमा, कुन खालको चाहिँ एउटा त्यो नेतृत्व बसेर गर्छ त्यो भन्ने कुरो चाहिँ अलिकति भयावहै लाग्न लागेको छ मलाई।
तपाईँले अन्तर्राष्ट्रिय क्षेत्रमा नि हेर्नुभयो, अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँ जति पनि देशहरूमा जानुभयो, ब्राजिलदेखि लिएर यता इटलीसम्म अथवा यता दक्षिण सुडानसम्म आइपुग्दा उनीहरूले गरेको प्र्याक्टिस र नेपालमा गर्न खोजिएको प्र्याक्टिस बिचको अन्तर चाहिँ के छ? अन्तर्राष्ट्रिय क्षेत्रलाई दाँजेर हेर्दा नेपालको सङ्घीयता, नेपालको भूगोल अनुसारको, परिवेश अनुसारको, नेता अनुसारको के देख्नुहुन्छ तपाईँ?
पहिलो कुरो त्यसमा दुई खालको छ। एकातिर प्रतिबद्धता भएको चाहिँ मुलुक र नेतृत्वहरू छन्, अर्कोतिर प्रतिबद्धता नभएको तर चाहिँ संस्थागत हिसाब तर राजनीतिक हिसाबले मात्रै हेर्ने छन्। उदाहरणको लागि इजिप्टमा लोकल गभर्नेन्स, म लोकल गभर्नेन्सको पोलिसी बनाइदिने मेरो मुख्य जिम्मेवारी थियो। त्यतिखेर सबै गर्दाखेरि एउटा ठुलो प्रश्न चाहिँ के आयो भने यो लोकल गभर्मेन्ट बनाइदियो भने त अर्कोले लगिहाल्छ नि, इस्लामिक ब्रदरहुडले लान्छ, त्यस कारण चाहिँ चुनाव गर्नु हुँदैन, हामी गर्दैनौँ। ए मेरो आर्गुमेन्ट के, तिमीहरूलाई त्यसले एसेट दिन्छ, त्यसले कुसन दिन्छ, गर भनेर भोलि यसैले चाहिँ अपोजिसनलाई माध्यम दिएन भनेदेखि अप्ठ्यारो पऱ्यो भने त्यही परिणति भयो। अब जस्तो क्याम्बोडिया जस्तो यो सेन्ट्रलाइज हो, त्यहाँ चाहिँ राजनीति पोलिटिकल पार्टी लिडरसिप आफै कमिटेड भएर गरे, एकदम एडभान्स भइसक्यो। साउथ अफ्रिकामा प्रोसेसमा उ गरे, उनीहरूले पहिला चाहिँ एएनसी आइसकेपछि आफ्नो सरकार गठन गरे, स्थानीय तहहरूको चाहिँ पुनर्संरचनाको चाहिँ आयोग बनाए, व्हाइट पेपर इस्यु गरे, 3 वर्ष लगाए, सम्पूर्ण कुरालाई रिस्ट्रक्चर गरेर राखे। त्यो गर्दै जाँदाखेरि उनीहरूको पनि अनुभव गर्ने सोचे जस्तो हुँदो रहेनछ। उनीहरूको लागि चाहिँ जस्तो प्रान्त र स्थानीय तहबिचको चाहिँ झगडा हुँदो रहेछ, सङ्घ र चाहिँ प्रान्त स्थानीय तहबिचको झगडा हुँदो रहेछ, त्यसलाई सुल्झाउने माध्यम गर्नु पर्दो रहेछ भनेर हुँदा हुँदा चाहिँ तपाईँ संविधानले बन्दोबस्त गरेर लास्टमा 8 वर्ष पछाडि आएर त्यो तिनवटा तहका सरकारहरूको बिचको समन्वयको बन्दोबस्त गरे। जुन कुरा हामीहरूको स्वायत्त शासन ऐनमा हेर्नुभयो भनेदेखि त्यो मिल्दो खालको चाहिँ उच्चस्तरीय विकेन्द्रीकरण अनुगमन समिति भन्ने छ, त्यो चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा हुने, त्यो सबै चाहिँ मन्त्रीहरू सदस्य हुने, अपोजिसन पार्टीका चाहिँ स्पिकरदेखि अपोजिसन पार्टीकाहरू त्यसका सदस्य हुने, त्यस पछाडि सङ्घ महासङ्घका चाहिँ प्रतिनिधिहरू त्यसमा हुने, उनीहरू उसको सेक्रेटारिएट हुने, रेगुलरली चाहिँ अनुगमन गर्ने, त्यसलाई चाहिँ फिड इन पोलिसी, त्यसलाई एक खेप पनि भेटाएन, 2 खेप मिटिङ भयो क्यारे, कहिले एक्टिभेट भएन। अब हाम्रो अहिलेकै त्यस्तो उसमा हेर्नु भयो भने अन्तर सरकार समन्वयको चाहिँ बन्दोबस्त गरेको छ संविधानले, तर के छ भने मुख्यमन्त्रीको मात्रै चाहिँ उ गरेर आएर गर्ने सम्बन्धित सेक्टरको त्यो आफैमा भोलिपल्ट कठिन छ। यस्तै खालको चाहिँ उदाहरणमा मैले साउथ सुडानमा गर्दाखेरि समस्या भयो चाहिँ राष्ट्रपतिले मलाई ए कसरी गर्ने, यति संविधानमा ग्याप छ, त्यस कारण चाहिँ 10वटा स्टेटको गभर्नर्स फोरम बनाउनु त 10वटा स्टेट नै चाहिँ मेम्बर हुन्छन्, जस्तो जीविस गाविस महासङ्घ जस्तो, त्यो चाहिँ त्यसलाई अनि राष्ट्रपति आफैले चाहिँ अध्यक्षता गर्छु भनेर भने गरे। त्यो गर्दाखेरि 2-3 वर्षमा त्यो चाहिँ यति सक्सेसफुल भयो, त्यसको चाहिँ रेप्लिकेसन अरू मुलुकमा गर्ने भनेर भने जसले चाहिँ इन्टर गभर्मेन्टल कोअर्डिनेसनलाई गर्दो रहेछ। अब यी कुराहरू छन्। अर्को त्यस्तै समन्वयको पक्ष तपाईँको बडो इन्ट्रेस्टिङ आउँछ। हामीहरूकोमा चाहिँ प्राकृतिक स्रोत तथा वित्तीय आयको बन्दोबस्त छ नि, आखिरी लास्टमा गए त पैसैको कुरा आयो नि त, जसको स्रोत साधनको कुरै आयो नि त, पैसाको कुरा आयो नि त।
स्रोत साधनकै कुरा आयो।
अहिलेको संविधानले लोकल लेभलमा भएको चाहिँ रिसोर्सेसहरूमा कटौती गरेको छ संविधान उसको अधिकारमा, जस्तो खानी प्राकृतिक स्रोतका अधिकारहरू त सङ्घमा लगेर राखेको छ। त्यो चाहिँ त्यो आयोगमा चाहिँ प्रान्तको पनि चाहिँ प्रतिनिधित्व हुनेवाला छैन, स्थानीय तहको पनि प्रतिनिधित्व हुनेवाला छैन। त्यहाँनिर भोलि चाहिँ कन्फ्लिक्टका उहरू त्यहाँनिर आउँछन्। यी कुराहरूलाई चाहिँ अब आत्मसात गरेर अगाडि बढ्न सक्नु। त्यस्तै गरी तपाईँको चाहिँ डेनमार्क जस्तोमा, ब्राजिलमा यी यस्ता खालका कुराहरू छन्। तर के फरक के भयो भने जतिखेर सङ्घीयताको स्वरूपमा गए, जाँदाखेरि एउटा लामो चाहिँ एक्सर्साइज पछाडि उनीहरू गएर अब हामी यता जान्छौँ, उनीहरू विश्वासका साथ प्रतिबद्धताका साथ अगाडि बढे। हाम्रोमा चाहिँ आयो किन
कसैले माग उठाइदियो सम्बोधन गर्नका लागि सहमति गरिदियो, आवश्यकता थियो कि थिएन त्यो पनि अध्ययन भएन, मान्छे चाहन्छन् कि चाहन्छन् त्यो पनि थाहा छैन।
भएन।
आज त्यो माग पुरा गर्नका लागि संघीयता गरिदियो, त्यसपछि अवस्था जे होस् अहिले भोग्दैछौँ हामी।
त्यस कारण चाहिँ अब यो स्थानीय त्यस्तै चाहिँ स्थानीय तहको बारेमा पनि चाहिँ राम्ररी गरिएन भने योभन्दा विकराल स्थिति भोग्छ। किनभने मूलत विश्वासको सङ्कटै देखिरहेको किन भएछ भन्ने कुरैमा नेतृत्वदेखि आम नागरिकको बिचमा चाहिँ एउटा आशंका उत्पन्न हुनु, नेतृत्वले चाहिँ ए यो बुझिएन छ भन्नु भनेकै खतरा हो नि त।
होइन, अब यस्तो जटिल अवस्थामा मुलुक छ र यस्तो जटिल अवस्थामा झन् धेरै सशक्त र जुझारुपनका साथ नेतृत्व अगाडि बढ्नुपर्ने हो, त्यो त कतै पनि देखिएको छैन। यति बेला आएर चाहिँ संघीयता कतै गल्ती पो गरिएछ कि भन्ने महसुस गर्न सक्ने नेताहरूले, अथवा यसभन्दा अगाडि हामीले देख्यौँ सेवा केन्द्रहरू विस्तार गर्दा बारा पर्सा रौतहटतिर भएको घटनाहरूले यो सरकारले अथवा हाम्रा राजनीतिक नेतृत्वले चाहिँ यो कुरालाई सुदृढ बनाएर अगाडि बढ्छन् भन्ने नै सङ्केत देखाउँछ। त्यसरी
अहिले त्यो जुन बारा पर्साको कुरा झिक्नुभयो सेवा केन्द्रहरूको, अहिले संविधानले ती सेवा केन्द्रहरू लगिदिइसक्यो, गाउँपालिकामा पुर्याइदिइसक्यो। अब त्यो अब भोलि त प्रयोगमा त ल्याउनु पऱ्यो नि त यी कुरा त।
कागजमा त के के भयो भए
तर अब सङ्घीयताको विषयमा जुन चाहिँ यो अन्य मनस्कताको स्थिति छ, जुन चाहिँ एक हिसाबको शङ्का उपशङ्काको स्थिति छ, त्यसलाई चाहिँ ए चेन्ज भएछ भन्ने कुरो अनुभव गराउनु त यो त स्थानीय तहबाट अभ्यास थाल्नुहोस् न। त्यहाँनिर अभ्यास सुरु भइसकेपछि अनि आम नागरिकले राज्यबाट के अपेक्षा गर्छ, के प्राप्त गर्छु भन्ने कुरा त्यहाँबाट अपेक्षा र प्राप्त सुरु गर्न सुरु गर्छ नि त। अहिले त तपाईँको राज्य नै चाहिँ आम नागरिकको हिसाबले त कहाँ छ, उसको पहुँच बाहिर छ नि त। मन्त्री र प्रधानमन्त्री हुँदैमा नागरिकको पहुँच त त्यो एउटा भोट हालेको हिसाबमा त पहुँच त हुँदैन त, सहभागिताको त्यो अर्थ त त्यो होइन त। भने जहाँ चाहिँ नागरिकलाई त्यो अनुभव नै गराउनु पर्ने चाहिँ नागरिकहरूको तहको सरकार हो, त्यसैलाई नै तपाईँ प्रश्न गर्न थाल्नुभयो, त्यसलाई नै चाहिँ यो अधिकार बढी भयो भन्न थाल्नु पर्यो, त्यसैलाई चाहिँ चुनाव गर्नको हिसाबले चाहिँ एउटा प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता गरेर चुनावतिर नजाने, त्यसलाई नै बिथोल्न थाल्नुभयो भने त तपाईँले त त्यो गर्नुभयो भने त सङ्घीय र प्रान्तीय गरेर के त मुलुक त बिथोलिहाल्नु भयो नि,
बिथोल्ने बाटोतर्फै जानुभयो।
गइहाल्नु भयो नि त।
अब यति कुरा गर्दाखेरि हामीलाई संघीयता विरोधीको आरोप लागोस् र हामी संघीयताको विरोध पनि गरेका छैनौँ, तर संघीयता गर्दै गर्दाखेरि अहिले स्थानीय तहमा देखिएको जुन वाद विवाद, रस्साकसी, रसुवामा नेताहरूलाई छिर्न नदिने सम्मको घटना, यिनीहरूले त गम्भीर सङ्केतहरू नै गरिरहेका छन्। यी सङ्केतहरूलाई चिर्नका लागि फेरि पनि नेतृत्वहरू त प्रतिबद्ध त हुनु पर्ला, तर त्यो प्रतिबद्धता चाहिँ काहीँ पनि देखिएको छैन। नेताहरूमा चाहिँ झन् धेरै विश्वास अविश्वासको सङ्कट बढिरहेको छ। किन यो दिशातर्फ, यो गतिहीनतातर्फ र सङ्घीयतालाई कार्यान्वयन नगर्न पाए हुन्थ्यो भन्नेहरूको भिड चाहिँ बढे जस्तो देखिन्छ यो मुलुकमा?
अब अघि तपाईँले रसुवाको एक्जाम्पल दिनुभयो, अब कसरी लोकल्ली प्रब्लम सल्भ गर्छन् भन्ने रसुवा नै एक्जाम्पल भयो नि त। पहिला कुटपिट भयो, सबै भयो, अहिले त सहमति गरेर आइसक्यो नि त। त्यस कारण यस्ता कतिपय इस्युहरूमा पहिलो शर्त नै पूर्व शर्त आम नागरिक र स्थानीय तहले गर्छन् सक्छन् भन्ने कुरो पत्याउनु पर्यो, त्यसमाथि विश्वास गर्नु पर्यो। जब तपाईँ त्यतिखेर नागरिकमाथि विश्वास गर्न थाल्नुहुन्छ, तपाईँले जुन चाहिँ एउटा बडो अप्ठ्यारो स्थितिको चाहिँ भन्दै हुनुहुन्छ, वर्णन गर्दै हुनुहुन्छ, त्यो आउँदैन। हामीहरूकोमा चाहिँ मुख्य कुरो नै म र उनीहरू भन्ने चाहिँ जुन चाहिँ आम नागरिक सक्दैन, तलकोले जान्दैन, उनीहरू बेकुफ हुन्छन्। त्यसकारण मैले मात्रै जान्दछु र मलाई ठिक भयो कि भएन भनेर जुन हिसाबले राज्य सञ्चालनको एउटा मानसिकता छ त्यसमा परिवर्तन हुन्छ। खतरा चाहिँ त्यही मात्रै हो। त्यसकारण संघीयता आफैमा खतरा होइन, संघीयताकै नराम्रो पक्ष संघीयताकै हेर्नुहोस् त, पहिलो खेप संघीयता आइसकेपछि स्थानीय सरकार भनेर त भन्यो नि त संविधानले। पहिला चाहिँ स्थानीय निकाय स्वायत्त शब्द राख्न पनि चाहिँ विशाल लडाइँ परेको थियो स्थानीय स्वायत्त शासन ऐन बनाउँदा। त्यस पछाडि चाहिँ 46-47 सालमा बनाउँदाखेरि जीबी गाउँपालिका, जिल्ला पालिका, जिल्ला विकास समिति, गाउँ विकास समिति, नगरपालिका भनेर त्यो उसलाई चाहिँ एउटा स्ट्याटसै दिएन। सिम्पल 47 सालको ऐन के छ भने निर्देशक सिद्धान्तले जनतालाई शासनमा अधिकाधिक मात्रामा सरिक गराई प्रजातन्त्रहरूको का लाभहरूको उपभोग गर्न, त्यति मात्रै भन्यो लोकल गभर्मेन्टमा को बारेमा। पञ्चायतभन्दा पछाडि गयो 47को संविधान चाहिँ लोकल गभर्मेन्टको बारेमा। त्यस पछाडि 61मा आएर के गर्यो, त्यत्रो स्वायत्त शासन 61को ऐनले के भन्यो, संविधानले पेरिफेरल रूपमा मात्रै चाहिँ मेन्सन गर्यो, चाहिँ स्थानीय तह रहनेछन् मात्रै भन्यो। अहिले आइसक्यो त संविधानले त सरकारको हिसाबमा स्वीकार्यो नि त, नागरिकको सार्वभौमिकता सेवा उसमा त कानुन बनाउने हिसाबले स्वीकार्यो नि त।
यो स्वीकार्नु र नस्वीकार्नुको बीच पनि जब हामीले गाविसहरूमा चुनाव गरेर नेतृत्व दिन सकेन, 19 वर्ष भयो होइन?
त्यस हो, त्यो गर्नु पर्यो।
होइन, अब अहिले पनि कागजले त भ्याटे अधिकार दिएको छ। ल गाविसमा अब स्थानीय निकायको यो अधिकार हुनुहुन्छ कानुन बनाउने, जस्तो अहिलेको संसद भवन जस्तो 565वटा संसद भवनसम्मको परिकल्पना गरेको छ। तर जबसम्म व्यवहारमा कुनै नागरिकले म सेवा लिन जाँदाखेरि मेरो गाविस घर नजिक आउँदैन, मेरो ओडा नजिक आउँदैन, तबसम्म त्यो नागरिकले के पायो? जति नै गणतन्त्र आए पनि, जति नै लोकतन्त्र आए पनि मान्छेको निराशा चाहिँ त्यो चरमतातर्फ नै अगाडि बढ्यो नि। अब यो पनि त यसो हेर्दाखेरि राम्रो देखिन्छ, कागजी रूपमा स्पष्ट छ, तर व्यवहारमा त लागू फेरि समस्या होला नि।
यसरी लिनुहोस् न। अब यसलाई प्याराडाइम सिफ्ट कसरी भयो हुन्छ भन्ने तरिकाले हेरौँ।
बुझाइदिनुहोस्।
यसलाई चाहिँ प्रोजेक्सन गरौँ। कहाँ हिजो चाहिँ स्वास्थ्य केन्द्रले सेवा दियो कि दिएन, स्वास्थ्य चौकीको चाहिँ एसिस्टेन्ट छ कि छैन भन्दाखेरि गाविसको अध्यक्षले के भन्थ्यो, छैन, मैले भनेर हुँदैन, ऊ त सरकारी कर्मचारी, मलाई स्कुल चाहियो, म चाहिँ मन्त्रीलाई भनेर ल्याउँछु, भोलि मैले चाहिँ सकिनँ म सरकारलाई भनिदिउँला भन्थ्यो नि त। अब अहिलेको हिसाबले के चाहिँ समय लाग्छ, निश्चित रूपमा समय लाग्छ यो प्रक्षेपित गरेको 8-10 वर्षको प्रक्रिया लाग्छ न्यूनतम। तर अब त उसैको जिम्मेवारीमा गयो नि त, अब
छैन भने नियुक्त गर्न सक्ने भयो।
सक्ने भए, खोइ ल्या भन्न पाउने भए। म चाहिँ त्यो जिल्ला कार्यालयमा गएर भन्छु, मन्त्रीलाई भन्छु, सांसदलाई भन्छु भन्ने कुरामा अब उसले चाहिँ प्रान्तसित सङ्घसित आफ्नो फङ्सनको हिसाबले राज्यले प्रतिबद्धता गरेका कुराहरूको आधारमा, जस्तो स्वास्थ्य, शिक्षा, राज्यले प्रतिबद्धता यो चाहिँ गर्ने काम मलाई दिएको छ, तिम्रो काम सबै मैले गर्दैछु, मेरा नागरिकहरूले यो अपेक्षा गरेका छन्, त्यसकारण मैले गर्न सक्ने पार्नु तिम्रो जिम्मेवारी हो, त्यसकारण तिमीले दिनुपर्छ भनेर त्यो हैसियत गयो त चेन्ज त्यहाँ भयो नि त। हिजो त थिएन नि त, हिजो त थिएन नि त। अब जस्तो चाहिँ हिजो गाउँपालिका
हिजो गुनासो सुनेर गुनासो पुर्याइदिन्थ्यो भने अब गुनासो आयो भने म गर्छु भनेर गर्न सक्यो भने, चाहना भयो भने, इच्छा शक्ति भयो भने गर्न सक्छ, त्यति अधिकार पायो।
त्यो गर्छु भनेर गर्न सक्नु पर्यो, गर्न सक्नु पर्यो। हिजो तामेलीको काम गर्थ्यो भनेदेखि अब चाहिँ त्यो फैसलाकै काम गर्नुपर्ने भयो, अब चाहिँ त्यो जिम्मेवारी आयो। त्यसकारण यो ठुलो चेन्ज हो, ट्रान्सफर्मेसनल प्रोसेसको कुरा, तर टाइम लाग्छ।
हस्, यो तपाईँले भने जस्तै सकारात्मक बाटोमा छन्, जाउन् दलहरू चाहिँ एकबद्ध हुन्, हाम्रो फेरि पनि शुभकामना छ। तपाईँहरूले पनि छिटो काम गरेर सकाएर स्थानीय निकायको चुनाव हुने वातावरण तयार गरिदिनुहोस् र यी सङ्घीयताका अवयवहरूलाई वास्तविक जीवनमा, नागरिकको जीवनमा अनुभूति गर्ने काम गर्न सक्नुहोस्। हामी शुभकामना दिन्छौँ।
धन्यवाद, मलाई मौका दिनुभयो, धेरै धन्यवाद।
दर्शकवृन्द, यो सँगै आजको लागि इस्यु अफ the डेको यो श्रृङ्खला यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।